जनताहरू जाग्नु पर्यो। हर्क साम्पाङले एक्लैले केही गर्न सक्दैन। श्रम संस्कृति पार्टीले चलाउँछ यो देश, सरकार बन्छ, ढुक्क हुनुहोस्।
दर्शकवृन्द नमस्ते। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ हर्क साम्पाङज्यूसँग निकै लामो समय सङ्गत गर्नुभएको, अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य बन्नुभएको छ राजेश खिमदुङ सर। नमस्कार, स्वागत गरे।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आराम कुशलै छु,
तपाईँलाई बधाई छ,
धन्यवाद।
तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभयो, निकै कसरत लाग्यो, किन ढिलाइ गर्नुभयो श्रम संस्कृति पार्टीमा आउनु?
हजुर, लागेको छु। होइन, अब काम कसरत भन्दा पनि आफ्नो काम धेरै हुन्छ होइन, ती कामहरूले गर्दा पनि हो।
हजुर।
मेयर साहबले आफ्नो काम गरिरहेको थियो, राजेश खिमदुङले आफ्नो काम, त्यस्तै हो। समयले भेट गराउँछ भन्दै आइरहेको थिएँ, समयले भेट गरायो।
कति भयो हर्क साम्पाङज्यूसँग तपाईँहरू सँगसँगै सहकार्य गरेर भ्रष्टाचार विरुद्धमा आन्दोलन गरिरहेको छ?
लगभग हाम्रो 7-8 वर्षै भइसकेको हो, 8 वर्षै भइसकेको हो।
7-8 वर्ष भयो। बिचमा चाहिँ किन खटपट भयो तपाईँहरूको अलिकति?
होइन, बिचमा त्यस्तो कुनै त्यस्तो थिएन, उहाँले आफ्नो काम गरिराखेको थियो, राजेश खिमदुङले आफ्नो काम गरिरहेको थियो।
अहिले अब किन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो भनेर मैले सोध्न चाहेँ कि हजुरलाई?
यो किन भन्दाखेरि देशमा आमूल परिवर्तनको निम्ति भ्रष्टहरूलाई पटक पटक भोट दियो, साथ दियौँ, तर यिनीहरूले चाहिँ मानेन, देशको हितमा काम गर्न मानेन, जनताको हितमा काम गर्न मानेन, खालि विदेशीको इसारामा चल्ने, देशलाई गरिब बनायो, बेरोजगार बनायो।
हजुर।
त्यो कारणले अब विकल्प चाहिन्छ भनेर श्रम संस्कृति पार्टीमा चाहिँ राजेश खिमदुङ आएको छ।
हजुर।
र यो श्रम संस्कृति पार्टीलाई देशकै एक नम्बर स्वच्छ पार्टी, भ्रष्टाचारहीन सदाचारी पार्टी बनाएर चाहिँ यसले लान्छ।
तर तपाईँहरू यसो भनिरहनु हुँदा यतिखेर बालेन र रवि लामिछाने मिलिसकेको अवस्था छ, हेर्नुहोस् है घन्टी पार्टीमा अब।
म चाहिँ के भन्छु भने बालेन र रवि लामिछाने मिल्ने मान्छे होइन, तर त्यही कारणले उहाँहरूलाई मिलाउने कोही न कोही छ, धेरै ठुलो कसरत गरेका छन् होइन।
हजुर।
किनभने सहकारी ठगहरूसँग मिल्ने कुरा आउँछ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने, यहाँबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने यिनीहरूले मिले पनि देश र जनताको हितमा काम गर्न सक्दैनन् है भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
तर उहाँहरूको शक्ति ठुलो बलियो होला जस्तो श्रम संस्कृति पार्टीको भिजन राम्रो भए तापनि खै त अलिकति कमै देखिन्छ के क्रेज।
अब यस्तो क्रेज त भइहाल्छ, अब जनता सचेत हुनु पर्यो।
हजुर।
जनता सचेत नभएको कारण आज यो देशको हालत यस्तो छ। अब जनता सचेत हुनु पर्यो, झुक्काउन पाइँदैन। 2007 सालमा पनि क्रान्ति भयो होइन, 2016 साल, 2045 साल, 2062-63 सालमा जनयुद्धहरू हुँदै आयो त। हाम्रा अग्रजहरूले, हाम्रा नेपाली जनताले हजारौँ लाखौँले रगत बगाए परिवर्तनको निम्ति, तर किन आएन भन्दाखेरि यस्तै षड्यन्त्रकारी नेतृत्वहरूलाई नचिनेर जसलाई नेता बनायो त्यो षड्यन्त्रकारी भइदियो। त्यो कारणले गर्दाखेरि आज नेपाली जनताहरूले पटक पटक धोका बेहोर्नु परेको छ। अब जनताहरू सचेत भइसकेका छन्, यस्ता षड्यन्त्रकारी ठगहरूको पछाडि नेपाली जनता लाग्दै लाग्दैन भनेर मैले भन्दछु।
तर तपाईँहरू जस्ता अभियन्ता, समाजसेवीहरू, हरेक होइन राजनीतिक कर्मीहरू यतिखेर एकदेखि अर्को पार्टीमा जाने क्रम बढिरहेको देखिन्छ। श्रम संस्कृति पार्टीको पनि उपाध्यक्ष रहनुभएको डाक्टर मित्र परियार यतिखेर चाहिँ होइन कम्युनिस्ट पार्टी त प्रचण्ड पदतिर गइसक्नुभयो। भोलिका दिनमा राजेश खिमदुङ पनि कुनै पार्टीतिर पहिलो जाने चलन के के पनि भन्दो रहेछन्।
राजेश खिमदुङ यति कठोर हो, एमाले, काङ्ग्रेस, माओवादी ठगहरूसँग कहिले पनि हात मिलाउँदैन, अरूसँग हात मिलाउन सक्छ, यी ठग दलाल षड्यन्त्रकारीहरूसँग कुनै पनि हात मिलाउँदैन।
हजुर।
यो विषयमा चाहिँ ढुक्क हुनु। यदि राजेश खिमदुङले चाहेको भए एमालेमा जान सक्थ्यो, काङ्ग्रेसमा जान सक्थ्यो, माओवादीमा जान सक्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्थ्यो, आजसम्म किन गएन त? किन एक्लै यी ठुला ठुला शक्तिहरूसँग च्यालेन्ज गर्दै बसेको छ त? त्यही ममा चाहिँ एउटा निष्ठा छ, देश र जनताप्रति माया र देशमा परिवर्तन हुनुपर्छ भनेर एउटा जुन सोच बोकेको कारणले गर्दा राजेश खिमदुङ ती पार्टीहरूमा कहिले पनि जाँदैन। हर्क साम्पाङ जस्तो स्वच्छ व्यक्तिले चलाएको पार्टी, उहाँ जस्तो सदाचारी व्यक्तिले चलाएको पार्टीमा राजेश खिमदुङ आज छ।
हर्क साम्पाङज्यूलाई तपाईँले कुनै समय विरोध गर्नुभयो भन्ने सुनियो हो?
खोइ त्यो मलाई थाहा छैन कहाँ छ विरोधको भिडियोहरू। विरोधीहरूले त फुटाउन खोज्छ नि, अहिलेसम्म विरोध गरेको प्रमाणै छैन, कहाँ गरेको छ र?
तपाईँ विरोध गर्नु भएको छैन हर्क साम्पाङज्यूलाई?
अहिलेसम्म छैन।
अब यो श्रम संस्कृति पार्टीमा जीवनभर तपाईँ रहनुहुने हो के भन्नुहुन्छ?
अब जीवनभर जबसम्म यो पार्टी सही र सत्यको पक्षमा हिँड्छ तबसम्म राजेश खिमदुङ यही पार्टीमा रहन्छ।
भन्न सकिन्न?
जबसम्म देश र जनताको हितमा रहिरहन्छ तबसम्म राजेश खिमदुङ यही पार्टीमा रहिरहन्छ।
के छ राजेश सर, तपाईँहरूले एउटा श्रमदान गर्नु भएको छ, तपाईँ पनि कोका सुरुको पाइप तान्नेमा तपाईँ र मेयर साहबले नै लगभग पहिलो पाइप बोकेर जानुभएको जस्तो लाग्छ मलाई, होइन? अन्य के गर्नुहुन्छ हौ यो श्रम संस्कृति पार्टीले चाहिँ अब?
अब श्रम संस्कृति पार्टीको विषयमा अब के भन्नु र, होइन? अब परिवर्तनको निम्ति, होइन, यो देशमा आमूल परिवर्तन चाहिएको छ, विकास चाहिएको छ, रोजगार चाहिएको छ, शिक्षा स्वास्थ्य चाहिएको छ। ती पुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीमा छौँ भनौँ न।
यतिखेर देशव्यापी तपाईँहरूले सङ्गठन बनाउँदै हुनुहुन्छ, आमसभा गर्दै हुनुहुन्छ है। पूर्वतिर अलिकति राम्रै माहौल देखिन्छ, यतिको ठिक ठिकै छ। पश्चिमतिर लागेपछि माहौल छैन श्रम संस्कृति पार्टीको भन्ने सुनिन्छ, कहिले लाग्नुहुन्छ तपाईँहरू पश्चिमतिर? अब चुनाव नजिकै आइसक्यो।
अब यस्तो हो, परिवर्तनको निम्ति सबै बुद्धिजीवी शिक्षित वर्गहरू लाग्नुपर्छ। पश्चिमतिर पनि के हुन्छ भन्दाखेरि अब त्यताका जनताहरू जाग्नु पर्यो। हर्क साम्पाङले एक्लैले केही गर्न सक्दैन। देश बनाउने हो भने पश्चिमतिरका बुद्धिजीवी युवा युवतीहरू त्यहाँका जनताहरू लाग्नु पर्यो है, यिनीहरूलाई भोट दिएर हुँदैन।
अब के छ, चुनाव नजिकै छ, तपाईँ पनि कुनै होइन प्रदेश या प्रतिनिधि सभाबाट उठ्ने तयारीमा हुनुहुन्छ कि खास यो पार्टीका सदस्यता मात्रै हो?
राजेश खिमदुङ उठ्छ, हट्दैन।
कहाँदेखि उठ्नुहुन्छ तपाईँ, के छ तयारी?
अब अहिले कन्फर्म भएको छैन, तर जिम्मेवारी चाहिँ उदयपुरतिर नै दिएको छ।
हजुर। ए
अब उदयपुरतिर आफू नउठे पनि अरूलाई उठाउनको लागि भए पनि राजेश खिमदुङ खट्छ।
के छ, चुनाव जितिने गरी उठ्ने हो कि या त्यत्तिकै यसो उठिदिने मात्रै हो?
जित्नका लागि उठ्ने हो, हार्नका लागि उठ्दैन। जित्नका लागि
तर पैसा बाँड्ने प्रविधिहरू त छँदैछ त।
पैसा बाँड्दैन, श्रम संस्कृति पार्टीले पैसा बाँड्दैन, जनताले सहयोग गर्छ।
हजुर।
एक एक रुपियाँ दुई दुई रुपियाँ जति सहयोग गर्छ त्यही सहयोगले चुनाव जित्ने हो। उम्मेदवारले खर्च गर्दैन, किनभने उम्मेदवारले 1-2 करोड खर्च गरेपछि त 4-5 करोड 9-10 करोड कमाउनु पर्यो। त्यो 9-10 करोड कमाउनका लागि त के हो भने भ्रष्टाचार गर्नु पर्यो, जनतालाई ढाँट्नु पर्यो, जनतालाई लुट्नु पर्यो, नियम कानुन बनाइ बनाइ लुट्नु परेन।
तपाईँहरू त उल्टो,
त्यो कारणले श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले कुनै पनि हालतमा आफ्नो गोजीको खर्च गर्दैन।
तपाईँहरू त उल्टो पर्नुभएछ त। अरूले त पैसा दिएर भोट किन्छ, तपाईँहरू त उल्टो जनतासँग 1-2 रुपियाँ बरु लिएर चाहिँ चुनाव लड्छु भन्नुहुन्छ।
हामी जनताको सेवा गर्ने मान्छेले, जनताको सेवा गर्ने मान्छेले पैसा दिँदैन है। एउटा उदाहरणको लागि तपाईँको घरमा कामदार छ होइन, कामदारलाई त तपाईँले पैसा नदिई त काम गर्दैन, गर्छ र गर्दैन नि होइन।
हजुर।
हो, अहिले जनताले जिताएर पठाएको जनप्रतिनिधि भनेको देश र जनताको नोकर हो, सेवक हो। त्यो सेवकलाई जनताले के गरेर हुन्छ? सहयोग, साथ, समर्थन, सपोर्ट, पैसा दिएर हुन्छ कि त्यहाँ काम गर्नु जाए भनेर पठाउनु परेन सिंहदरबार, होइन? अनि पो उसले हाम्रो हितमा काम गर्छ त, होइन? त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी भनेको जनताले जिताएर पठाउने हो, जनताले नै खर्च गर्छ, एक एक रुपियाँ दुई दुई रुपियाँ जनताले नै भोट दिएर जिताएर सिंहदरबारमा पठाउँछ, अनि यो देशमा आमूल परिवर्तन आउँछ।
अब श्रम संस्कृतिले चलाउँछ यो देश।
श्रम संस्कृति पार्टीले चलाउँछ यो देश, सरकार बन्छ, ढुक्क हुनुहोस्।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने सारा नेपाली जनताहरू चाहिँ सही र सत्यको पक्षमा हुनु, भ्रष्टाचारीहरूलाई भोट नदिनु। श्रम संस्कृति पार्टीको यसपटक दुईटा मत दिनु पाउँछ, एउटा प्रत्यक्षमा एउटा समानुपातिकमा। उम्मेदवार उठोस् या नउठोस् दुईटैमा ड्याङ्की ड्याङ भोट लगाइदिनु होला, अरूमा नलगाउनु होला। अरूमा भोट दियो भने त पाप लाग्छ, किनभने जसले भ्रष्टाचार गर्यो, जसले हामीलाई बेरोजगार बनायो, जसले गरिब बनायो, जसले हामीलाई दुःख पीडा समस्या दिइरहेछ, त्यसलाई हामीले भोट दिएर हुन्छ।
त्यो कारणले गर्दाखेरि यसपालिको चुनावमा श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटो जो अन्जुलीमा उठाएको छ, भोट दिनका लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार।